गाउँ खाने कथा। यो भिडियोमा आज म विषयवस्तु लिएर उपस्थित भएको छु गाउँ खाने कथा। एउटा एप्लिकेसन यहाँहरू माझमा प्रस्तुत गर्न गएको छु जसमा तपाईले नेपाली भाषामा, अंग्रेजी भाषामा र अरू अरू भाषामा गाउँ खाने कथा रिडल्स तपाईले पढ्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। ओके, लागौं मोबाइलको स्क्रिनमा र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। तपाईले यो एप्लिकेसनलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। लागौं मोबाइलको स्क्रिनमा। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईले देखाउन गएको छु कुन यस्तो एप्लिकेसन हो जसबाट तपाईले गाउँ खाने कथालाई इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ एप्लिकेसन रहेको छ रिडल्स हब नाम रहेको छ, ब्रेन टिचर। यसलाई ओपन गर्छु म, एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो प्रकारको लोगो तपाईले देख्न सक्नुहुन्छ। ओके, खुलिसक्यो। यहाँ देख्न सक्नुहुन्छ, मसँग औलाहरू र बुढी औला छन् तर म जीवित छैन, म के हुँ त? एन्सर पहिले सोच्नुहोस् है तपाईले। एन्सर हेर्नको लागि तपाईले अब के गर्ने, सो एन्सरमा टच गर्नुहोस्, पन्जा करेक्ट एन्सर है। यसरी तपाईले प्रश्न हेर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ उत्तर, र आएन भने सो एन्सरमा गएर तपाईले एन्सर हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट क्वेसन, प्रश्न सोध्नु, यहाँ प्रश्न छ पढ्नुहोस् र उत्तर दिने प्रयास गर्नुहोस्, आएन भने सो एन्सरमा यसरी तपाईले इन्जोय गर्न सक्नुहुन्छ प्रश्न र क्वेसन गाउँ खाने कथा। अब यो माथि हेर्नुहोस् है, यहाँ रिडल्स हबको यहाँ नेपाली भाषा अहिले छानिएको छ, यसमा टच गर्नुहोस् र तपाईले हेर्न सक्नुहुन्छ यहाँ नेपाली भाषामा, अंग्रेजी भाषामा, हिन्दी भाषामा, जापानिज भाषामा, कोरियन भाषामा तपाईले पढ्न सक्नुहुन्छ यो है। म नेपाली नै छान्छु अहिले। र त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ भने यहाँ स्टडी छ, बीचमा ट्याबहरू छ, होम ट्याब, फेभोरिट ट्याब र स्टडी ट्याब र एबाउट ट्याब र सेटिङ ट्याब है। यहाँ स्टडी ट्याबमा टच गर्नुहोला। अब स्टडी ट्याबमा टच गरेर तपाईले सबभन्दा पहिले यहाँ लर्न गर्न सक्नुहुन्छ कुन भाषामा, मानौ नेपालीमा। यहाँ भ्यू गरिदिनुहोस् र यहाँ तपाईले हेर्न सक्नुहुन्छ नेपाली रिडल्स गाउँ खाने कथा धेरै छ, यहाँबाट तपाईले अध्ययन गर्न सक्नुहुन्छ। कति धेरै छ हेर्नुहोस् है, कति धेरै छ, तपाईले यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ, गाउँ खाने कथा सिक्न सक्नुहुन्छ, एकदमै धेरै छ, तपाईले पढ्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईले के गर्नुहोला भन्दाखेरि यहाँ अब अर्को कुरा, यहाँ होममा आउँदाखेरि यहाँ के छ त, यो सो एन्सर नेक्स्ट गर्दाखेरि के हुन्छ भने एन्सर आउँदैन, प्रश्न मात्रै आउँछ, सोच्ने मौका दिन्छ तपाईँले। तर तपाईँले चाहनुहुन्छ कि क्वेसन सँगसँगै एन्सर आओस्, त्यसको लागि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ अलवेज सो एन्सर, यसलाई अन गरिदिनुहोस् र अब तपाईँ होममा आउनुहोस् र हेर्नुहोस् यहाँ अब नेक्स्ट गर्दाखेरि क्वेसन एन्सर सबै आउँछ एकैचोटि है। हेर्नुहोस्, नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, आयो क्वेसन एन्सर, क्वेसन एन्सर एकैचोटि आउँछ। तर सेटिङमा गएर तपाईँले यो अलवेज सो एन्सरलाई अफ गरिदिनुहुन्छ भने पक्कै पनि तपाईँले अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेक्स्ट गर्दाखेरि क्वेसन क्वेसन मात्रै आउँछ। अब तपाईँले एन्सर हेर्नको लागि यहाँ चाहिँ सो एन्सरमा टच गर्नुपर्ने हुन्छ, छैन त मजाको साथीहरू। र अब यहाँ तपाईँले क्विज पनि खेल्न सक्नुहुन्छ, जस्तै तीनवटा धर्ममा टच गर्नुहोस् हैन। यहाँ छ स्टडी, पहिले त अध्ययन गर्नुहोस् हैन, अध्ययन गरेर सिक्नुहोस्। र त्यसपछि छ रिडल क्विज, रिडल क्विजमा आउनुहोस्, यहाँ हेर्नुहोस् है। अब यहाँ छ प्ले क्विज, तपाईँले खेल्न सक्नुहुन्छ। यहाँ स्टार्ट क्विजमा टच गर्नुहोस् र यहाँ हेर्नुहोस्, प्रश्न सोध्नुहोस्, एन्सर दिनुहोस् हैन। म त्यतिकै ऱ्यान्डमली उत्तर दिइरहेछु है। अब करेक्ट छ कि छैन, एउटा करेक्ट भयो है। हेर्नुहोस् यो पनि ओके ओके, ल हेर्नुहोस् यहाँ ओके ओके ओके, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् लास्ट क्वेसन ओके, पानी रहेछ। अब यहाँ हेर्नुहोस् है, 7वटा प्रश्नको जवाब मैले दिएको छु 10वटामा है। अब फेरि पनि यहाँबाट तपाईँले गुड जोब भनिएको छ, यहाँ प्ले गर्न सक्नुहुन्छ अगेन हैन। म प्ले गर्दिनँ, होममा जान्छु। यसै तपाईँले गाउँ खाने कथाको क्विज खेल्न सक्नुहुन्छ र यो एप्लिकेसनलाई मजा लिन सक्नुहुन्छ गाउँ खाने कथाको। अब तपाईँले यो एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि के गर्नुपर्छ त? किन भन्दाखेरि यो प्ले स्टोरमा त उपलब्ध छ, तर त्यो युजरहरूको लागि मात्रै उपलब्ध छ जसले यहाँ देख्नुहुन्छ स्क्रिनमा यहाँ चाहिँ मेरो जिमेल फ्ल्यास भइरहेछ। साथीहरू, यो जिमेलमा यदि तपाईँले मलाई मेल पठाउनुहुन्छ भने पक्कै पनि तपाईँले त्यो आफ्नो जिमेलमा तपाईँले यो एप्लिकेसनको प्ले स्टोरको लिङ्क पाउन सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ मात्र है। त्यस कारणले देख्न सक्नुहुन्छ फ्ल्यास भइरहेछ मेरो जिमेल। यो जिमेलमा तपाईँले मलाई मेल पठाउनुहोस् र मेल पठाउने बित्तिकै त्यहाँ मलाई कन्टेन्टमा एप्लिकेसन है, गाउँ काठे कथा एप्लिकेसन भनेर लेख्नुहोस्, मलाई पठाउनुहोस्। यो जिमेलमा चाहिँ मलाई मेल पठाउनुहोस् अनि त्यो जिमेलमा तपाईँलाई मैले लिङ्क पठाउँछु।
अनि लिङ्क पठाएपछि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। छैन त मजाको? ओके, सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् हैन, र त्यस्तै गरेर भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला, यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.